कोरोना भाइरसका बारेमा तपाईका प्रश्न आफ्नै आवाजमा रेकर्ड गर्न आईभीआर नम्बर 015260646 मा फोन गर्नुहोस्।
हामी विज्ञ, स्वास्थ्यकर्मी र डाक्टरका जवाफ ल्याएर कोरोनाका क्याप्सुल बनाउँछौँ।
काया कैरन र साझा खबरमा दिन बिराएर आउँछ कोरोना क्याप्सुल।
मिलिजुली बनाऊ, कान थापेर सुनौ।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
सामाजिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराब।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार, सीआईएनको बिहान 11:30 बजेको साझा खबर विशेष बुलेटिनमा गीता चिमोरियासँगै राजन रुचालको स्वागत छ।
कोरोना भाइरसको संक्रमणबाट हुन सक्ने जोखिम र अपनाउनु पर्ने सावधानी केन्द्रित रहेर सीआईएनले हरेक दिन बिहान 11:30 र दिउँसो 2:30 बजे साझा खबर विशेष बुलेटिन प्रसारण गर्दै आएको छ। देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि साझा खबर सुन्न सकिन्छ।
आज थप 6 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 273 पुग्यो। 3 महिनालाई पुग्ने खाद्यान्न सञ्चित रहेको सरकारको भनाई।
नेकपा पार्टी एकताको 2 वर्ष पूरा, मदन आश्रितको 17औं स्मृति दिवस पनि आजै। रहस्यमय घटनाको यथार्थ सार्वजनिक गर्न निरन्तर लागिरहने अध्यक्षद्वयको प्रतिबद्धता।
र भारतमा कोरोना भाइरस संक्रमणको दर बढ्दै, खोप पत्ता नलागे पनि अब अमेरिका खुल्ने राष्ट्रपति ट्रम्पको भनाई।
नेपालमा कोभिड-19 को संक्रमणको जोखिम उच्च हुँदै गएकाले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गरौं। सम्पूर्ण पालिका प्रमुख, वडा प्रमुख र वडा सदस्यहरूले आफ्नो क्षेत्रमा परिचालित भई लकडाउनको पूर्ण पालना गराउन सूचित गरिएको छ। नेपाल सरकार।
साझा खबर विशेष बुलेटिनको सुरुमा कोरोना संक्रमित थपिएको प्रसंग।
नेपालमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 273 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअगाडि हिजो एकै दिन 18 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आज बर्दिया, सर्लाही, चितवन, पर्सा र सिराहामा नयाँ बिरामी थपिएका हुन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको बन्दाबन्दीको आज 54 दिन पुगेको छ। लकडाउनको 54औं दिन पुग्दा नेपालमा कोरोना भाइरस संक्रमणको दर पनि बढिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 77 मध्ये 26 जिल्लामा कोरोना संक्रमण फैलिसकेको छ। संक्रमित मध्ये 36 जना निको भएर घर फर्किएका पनि मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ।
5 जना कोरोना संक्रमित फेला परेपछि काठमाडौँको चन्द्रागिरी नगरपालिका 4 दिनका लागि सिल अर्थात् पुरै बन्द गरिने भएको छ। आज दिउँसो 12 बजेदेखि 7 गते बिहान 6 बजेसम्मका लागि नगरपालिका क्षेत्रलाई सिल गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख घनश्याम गिरीले आज दिउँसोदेखि 7 गते बिहानसम्म नगर क्षेत्रलाई सिल गरिने जानकारी दिनुभयो। यो समयमा स्थानीयलाई घर बाहिर हिँडडुल गर्न रोक लगाइएको छ। अत्यावश्यक कामले हिँडडुल गर्नु परेमा सामाजिक दूरी कायम गरी मास्क र पन्जा लगाएर मात्र हिँड्न भनिएको पनि उहाँले जानकारी दिनुभयो।
ब्याङ्क, सहकारी र नगरपालिका आयोजना, विकास र सम्पूर्ण सरकारी वडा कार्यालयहरू सम्पूर्ण क्रियाकलापहरू चाहिँ हामी टोटली बन्द गरेका छौँ। र त्यो टोटली बन्द गर्ने अवधिमा चाहिँ हामीले जति पनि तथ्याङ्कहरू सङ्कलन हुन्छ त्यो तथ्याङ्कहरू सङ्कलनमा चाहिँ हामीले क ख ग गरेर 3 श्रेणी छुट्याउँछौँ। त्यसमा अति जोखिमयुक्त र अति प्रभावित क्षेत्रबाट आएका नागरिकहरूलाई हामी पहिलो श्रेणीमा राख्छौँ र उनीहरूलाई तत्काल हामी PCR swab test गराउँछौँ। दोस्रो श्रेणीमा अलिक भित्री तहबाट भित्री जिल्लाहरूबाट आएकाहरूलाई दोस्रो श्रेणीमा र अझ दुर्गम जिल्लाहरूबाट आएकोलाई चाहिँ सङ्क्रमण अति सङ्क्रमण नभएका जिल्लाहरूबाट आएकोलाई तेस्रो श्रेणीमा राखेर उहाँहरूलाई हामी डाटा कलेक्सन गर्छौँ। 5 जनामा चाहिँ हामी देखा परेको छ भने अरू पनि क्रमशः देखिने क्रम हुन सक्दछ। एकअर्कामा सङ्क्रमित नहुनको लागि सबै कुराहरू रोक्नुपर्ने अवस्था भएको हुँदा हामीले यो चाहिँ आज दिउँसो 12 बजेदेखि पर्सि 7 बजे बिहान 6 बजीसम्म सम्पूर्ण प्रक्रियाहरूलाई बन्द गरेर सिल गरेका हौँ।
चन्द्रागिरी नगरपालिका क्षेत्रको मच्छेगाउँ, दहचोक, बलम्बुमा एक एक र दुईजना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। संक्रमित हुनेमा दुईजना 7-7 वर्षीय बालक रहेका छन्। उनीहरू सतुङ्गल र दहचोकका हुन्। चन्द्रागिरीका 32 वर्षका पुरुष र 33 वर्षका महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको बताइएको छ।
अझै 3 महिनालाई पुग्ने खाद्यान्न सञ्चित रहेको सरकारले जनाएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 महामारीका बीचमा पनि खाद्यान्न आपूर्तिमा कुनै समस्या नरहेकाले खाद्यान्न सञ्चित गर्न सकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाइ छ। व्यापारीहरूसँगको मौजदात र आपूर्तिको अवस्था हेर्दा 3 महिनाका लागि कुनै पनि समस्या नहुने र त्यसपछि पनि आपूर्ति व्यवस्था सहज रूपमै सञ्चालन हुने उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले सीआईएनसँग बताउनुभयो।
अहिले पनि हामीसँग 3 महिनाको स्टक छ, किनभने यो बिचबिचमा हामीले ब्यालेन्स मिलाउनलाई हामी स्टकहरूलाई चाहिँ हामी कलेक्सन गरेर राखेका छौँ। हामीसँग छ, अहिले आइराखेको पनि छ बाहिरबाट। अहिले तुरन्तै अभाव हुने अवस्था छैन, तर पनि हामी तयारी अवस्थामा हुनुपर्छ। अब यो लकडाउन कति लामो जान्छ यो चाहिँ अहिले तुरन्तै भन्नु सक्ने अवस्था छैन। यस्तो अवस्थामा हामी एकदम तयार भएर बस्नुपर्छ। अहिलेसम्मको अवस्थामा चाहिँ हामी कुनै पनि वस्तुको आपूर्तिमा कहीँ पनि कमी हुन दिएका छैनौँ। भविष्यमा पनि नहोस् भनेर हामी सतर्क छौँ। यसमा हामीसँग पुरा कलेक्सन छ, हामी कहीँ पनि कुनै चिजको पनि अभाव हुन दिँदैन।
साथै सरकारले खाद्य वस्तुसँग सम्बन्धित उद्योगहरू पनि सञ्चालन गरिने जनाएको छ।
तत्कालीन नेकपा एमाले र माओवादी बीच एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको आज 2 वर्ष पूरा भएको छ। पार्टी एकीकरणको 2 वर्ष पूरा भएको अवसरमा नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनका दुई पार्टीको एकता नेपालको राजनीतिमा सामान्य घटना नभएको बताउनु भएको छ। मदनाश्रितको 27औं स्मृति दिवस तथा पार्टी एकीकरणको दोस्रो वर्षगाँठको सन्दर्भमा अध्यक्ष द्वयले संयुक्त वक्तव्य जारी गर्दै पार्टी एकतालाई दुई पार्टी जोड्ने मात्र नभई टुटेको कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिने सशक्त पार्टी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। तत्कालीन नेकपा एमाले र एकीकृत नेकपा माओवादीको एकीकरण नेपाली राजनीतिको सामान्य परिघटना मात्र नभएको भन्दै अध्यक्ष द्वयले सशक्त कम्युनिस्ट पार्टी निर्माण र मुलुकको राजनीतिक शक्ति सन्तुलनलाई श्रमजीवी जनताको पक्षमा अनुकूल बनाउने पहल कदमी भएको बताउनु भएको छ। उहाँहरूले नेकपाको पार्टी एकतालाई नागरिकले अनुमोदन समेत गरेको चर्चा गर्दै सामाजिक आर्थिक रूपान्तरण र समृद्ध नेपाल निर्माणको ऐतिहासिक जनादेश नेकपालाई प्राप्त भएको दावी गर्नुभएको छ। मदनाश्रित स्मृति दिवसकै दिन पारेर 2 वर्ष अघि जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता घोषणा गरिएको थियो। पार्टी एकताको वैचारिक राजनीतिक जगका रूपमा मार्क्सवाद लेनिनवादको मार्गदर्शनलाई लिएको र रणनीतिक लक्ष्यका रूपमा वैज्ञानिक समाजवाद रहेको विज्ञप्तिमा उल्लेख छ। 2050 जेठ 3 गते त्रिशुलीमा भएको जीप दुर्घटनामा मदनाश्रितको मृत्यु भएको थियो। सो घटनालाई नेकपाले रहस्यमय घटनाका रूपमा लिएको छ। नेकपाले मदनाश्रितको रहस्यमय घटनाको यथार्थ सार्वजनिक गर्न निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
पर्सामा दुईजना पत्रकारलाई पनि कोरोना संक्रमण भएपछि बाराका पत्रकारहरूको पनि कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको छ। आज 48 जना पत्रकारहरूको स्वाब नमुना संकलन गरिएको हो। कोरोना महामारीको समयमा अग्रपंक्तिमा रहेर काम गरिरहेका छिमेकी जिल्लाका पत्रकारहरूमा संक्रमण देखिएपछि बाराका पत्रकारहरू पनि स्वतःस्फूर्त रूपमा स्वाब परीक्षण गराउन जिल्ला अस्पताल कलैया पुगेका हुन्। संकलित स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइने प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले बताउनुभयो। रेडियो नागरिक सिमरा बाराले खबर पठाएको छ।
कोभिड-19को संक्रमण नफैलियोस् भनेर एसी लगायतका सबै तहको परीक्षा स्थगित गरियो। अहिले न परीक्षा छ न त पढाइ भइरहेको छ। त्यही कारण बालबालिकासँगै अभिभावक पनि अन्यलमा परेका छन्। पवित्रा पराजुलीको रिपोर्ट।
गैडाकोट 4 का अटल अधिकारी एसईई परीक्षा दिने तयारीमा हुनुहुन्थ्यो, तर 81 परीक्षा रोकिएपछि अब कहिले हुने र तयारी गर्ने नगर्ने उहाँलाई अन्यलता छ।
मैले पनि अब भित्रैबाट पढिरहेको थिएँ, अझ यासी रोकिन्छ भनेपछि त लास्टै सक भएको थियो कि, मतलब रुमकै हाँसो भएको थियो कि। अहिले त्यो बिदामा अब हल्का मन बिस्तारै बिस्तारै बदलिरहेछ। यासी हुन्छ भन्ने खबरले चाहिँ अब हल्का त्यो पढ्न मन लागिरहेको थियो, हुन्न भनेपछि त झन् किताबै छुन मन लाग्दैन कि, पढेर पनि के हार्ने हो के अरे भन्ने हुन्छ कि, सबैले त्यस्तै भन्छन्।
छोराछोरीको परीक्षा र पढाइ रोकिएपछि अभिभावक पनि चिन्तामा छन्। एकजना अभिभावक मेनुका गिरी।
टक्क एसएलसी दिने बेलामा, इक्जाम आएको बेलामा ठ्याक्क रोकिँदाखेरि एकदम नरमाइलो के। बच्चा अहिले एसएलसी दिँदैछ, म जस्तो हरेक आमाहरूलाई बाबाहरूलाई त्यति नै पीडा छ कि ला यत्रो त पढाइयो, एसएलसी नै नहुने हो त। अब 11 12 बच्चाहरूले यस्तै जस्तो ट्यालेन्ट बच्चाहरू पनि जस्तो अगाडि आत्मबल बढाएर गएको थियो नि, ला यत्रो गरेर पढियो ला भन्ने जस्तो आत्मबल थोरै के कमजोर त भएकै छ कि बच्चाहरूलाई।
कोभिड-19 को संक्रमण बढ्दै जाँदा एसईई परीक्षा कहिले हुन्छ भन्ने यकिन छैन, तर विद्यार्थीले आफूलाई तयारी अवस्थामा राख्नुपर्ने बताउनुहुन्छ गैडाकोट नगरपालिका अन्तर्गत शिक्षा शाखा प्रमुख बालकृष्ण चापागाई।
विद्यार्थीहरूले आफूले अध्ययन गरिरहेको विषयहरूलाई फेरि पनि हेर्दाखेरि यो अनिश्चितताको भुमरीमा पर्दाखेरि उनीहरूले पनि एक किसिमको अस्थिरता हुन्छ नै। अस्थिरता भए पनि मेरो परीक्षा भइहाल्छ, म चाहिँ त्यो तयारीभन्दा अन्त बाहिर निस्कनु हुन्न भन्ने मानसिकताबाट अध्ययन जारी राख्नुपर्छ।
कोभिड-19बाट बच्नका लागि सामाजिक दूरी कायम राख्नु नै उत्तम विकल्प भएकाले सरकारले लकडाउन गरेको छ। विद्यार्थीले लकडाउनलाई तयारीको अवसर मानेर सदुपयोग गर्नुपर्ने शिक्षकहरू बताउँछन्। Pavitra Parajuli, CIN, Vijay FM, Nawalparasi.
जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशको पूर्वी भूभाग तथा मध्य पहाडी भूभागमा सामान्य बदली रहनेछ। पश्चिमी पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। पूर्वी भूभागका थोरै स्थानहरू र मध्य तथा पश्चिमी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको छ। सीआईएनसँग कुरा गर्दै विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मन्जु बासीले भन्नुभयो।
आज अहिलेको कन्डिसनमा काठमाडौँ उपत्यका घाम लागिरहेको छ हैन। त्यस्तै गरी यो देशको पूर्वी भूभाग, मध्य र पश्चिमी पहाडी भूभागमा अहिले आंशिक बदलीको अवस्था छ। तराई भूभाग अहिले सामान्यतया सफा नै रहन्छ। आजलाई पूर्वी भूभाग र मध्य र पश्चिमी पहाडी भूभागमा अहिले दिउँसो सामान्य बदली हुँदै जान्छ र केही ठाउँमा चाहिँ वर्षाको सम्भावना रहन्छ। मध्य र पश्चिमी तराई भूभागहरू सामान्यतया सफा नै रहन्छ। आज रातिलाई सफा हुन्छ वेदर। भोलिको हकमा पनि आज जस्तै पूर्वतिर अलि डिस्टर्ब हुन्छ। पहाडी भूभागमा हल्का फुल्का थोरै ठाउँमा चाहिँ वर्षाको सम्भावना हुन्छ। तराई भूभाग सफा रहन्छ, मध्य र पश्चिमी तराई भूभाग।
साझा खबर विशेष बुलेटिनमा अब विदेशको खबर। भारतमा कोभिड-19 को संक्रमण बढ्दै गएको छ। भारतमा कोरोना महामारीको उद्गमस्थल चीनभन्दा धेरै पछि संक्रमण फैलिएको भए पनि स्थिति चीनको भन्दा पनि नकारात्मक देखिएको भारतीय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। तथ्याङ्क अनुसार भारतमा 85,000 भन्दा बढीमा कोरोना संक्रमण भएको छ। चीनमा अहिलेसम्म 82,933 जना मात्रै संक्रमित भएका छन्। हिजो एकै दिन भारतमा 3,549 जनामा संक्रमण भेटिएको हो। यो अहिलेसम्मकै उच्च हो। भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2,753 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा 100 जना भन्दा बढीको मृत्यु कोरोनाका कारण भएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 को खोप पत्ता नलागे पनि अमेरिका खुल्ने बताउनु भएको छ। उहाँले यस वर्षको अन्तिमसम्म कोरोना भाइरसको खोप पत्ता लाग्ने घोषणा पनि गर्नुभयो। खोप पत्ता नलागे पनि अमेरिकीहरूको जनजीवन सामान्य अवस्थामा फर्किने उहाँले बताउनु भएको छ। धेरै विशेषज्ञहरूले यस वर्षको अन्तिमसम्ममा कोरोना भाइरसको खोप निर्माण हुनेमा आशंका व्यक्त गरेका छन्। अहिले विभिन्न 14 किसिमका खोप निर्माणको प्रयास भइरहेको पनि उहाँले बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले पूर्ण रूपमा मानिसहरू खोपमा निर्भर नरहने पनि बताउनु भएको छ। खोप निर्माणको प्रक्रिया सुरु भइसकेकाले अब खोप नबने पनि अमेरिका सामान्य स्थितितर्फ फर्कने ट्रम्पले धेरै अन्य फ्लूको पनि खोप नबन्दा पनि मानिसहरूको ती फ्लू विरुद्ध लड्ने रोग प्रतिरोधी क्षमता विकास भएको पनि दावी गर्नुभएको छ।
हामी साझा खबर विशेष बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य मुख्य खबर फेरि एकपटक।
आज थप 6 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 273 पुग्यो। 3 महिनालाई पुग्ने खाद्यान्न सञ्चित रहेको सरकारको भनाई।
नेकपा पार्टी एकताको 2 वर्ष पूरा, मदनाश्रितको 27औं स्मृति दिवस पनि आजै। रहस्यमय घटनाको यथार्थ सार्वजनिक गर्न निरन्तर लागिरहने अध्यक्ष द्वयको प्रतिबद्धता।
र भारतमा कोरोना भाइरस संक्रमणको दर बढ्दै खोप पत्ता नलागे पनि अब अमेरिका खुल्ने राष्ट्रपति ट्रम्पको भनाई।
हवस् त बिहान 11:30 बजेको साझा खबर विशेष बुलेटिन सकियो। दिउँसो 2:30 बजेको साझा खबर विशेष बुलेटिनमा फेरि भेटौँला।
तपाईलाई कोरोना भाइरसका विषयमा केही जान्न वा आफ्नो ठाउँको केही कुरा सुनाउन मन छ भने सीआईएनको फेसबुक पेजमा लेख्न सक्नुहुनेछ। 015260 646मा फोन गरेर पनि आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुनेछ।
अहिलेलाई प्राविधिक साथी सुनिल राजभारत सहित हामी सबै बिदा हुन्छौँ। नमस्कार।